यसरी
लगेको त्यसले, लगेको
माछा लाँदैछ।
माछा लगेको यार त्यसले।
यसरी सर्प भाग्दैछ दुलोभित्र, दुलोभित्र छिरो क्या, दुलोभित्र छिरै।
माछा सेक्दी गर्ने के गर्नु अब?
यी माछा यसरी मारेको छ सर्पले होइन। सर्प पनि त्यहीँ छ है।
सर्पमा जुम्दै सर्पमा
सर्प नजिकमा जाँदाखेरि भाग्छ कि भनेर परदेखि खिचेको।
कत्रो सर्प यार। ल अनि यसरी त बिताइ गर्ने अनि।
अनि यसरी छ सर्प आएर सर्पले माछा मारिरहेछ। उहाँ बस्दो रहेछ क्या, उहाँ तर आज त्यहीँ बस्नु चाहिँ
हो त्यो दुलोमा। माछा जति निकालेर लसुन लगाइदिनु भयो भने लसुन।
हो, त्यसले भाग्छ है।
रातिको यस्तो हिँड्दो रहेछ नि त रातिको सुलुलु सर्प त
माछा निकालेर माछा सेपरेट गरौँ होइन। अन्त उयो स्नेक क्याचर त छैन यहाँ, तल थियो त। त्यति बेला त हुलुलु कुद्दै गर्दाखेरि पक्रिनु पर्थ्यो नि त।
हिजो यस्तो क्या 10:30 बजीतिर
होइन, माथि साइडमा राखिरहेको
माछा बचाउने अभियान है यो चाहिँ।
यो माछा बचाउने अभियान।
फेरि त्यहाँ माथि झर्ला नि फेरि।
यति ठुल्ठुलो भइसकेको छ यहाँको माछा होइन। टार्जन दाइले भनिसक्नु भएको छ होइन।
यहाँभित्र
त्यसलाई जाली लाउनु पर्छ।
त्यो जाली लाउनुपर्छ झ्याप्प।
पत्ता निस्क्यो।
आज त झन्डै उफ्रिने गरी के गरेको तिमीले चाहिँ? आज चाहिँ कस्तो ढुङ्गा झन्डै नागेको? हैट, आच्दै नि।
को?
धरानतर्फ यहाँको दृश्य, यहाँको यो वेदर पनि देखाउन मन लाग्यो। र यहाँ टार्जन दाई पनि आइसक्नु भएको रहेछ। टार्जन दाई चाहिँ केही दिनलाई बिदामा हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो, तर आज चाहिँ आउट ड्रेसमै हुनुहुँदो रहेछ, झन्डै नचिनेको है। माछा हेर्दै हुनुहुन्छ। नमस्कार दाजु, आज आउट ड्रेसमै हो? ए बिदामै हुनुहुन्छ दाजु? माछा गन्दै हुनुहुन्छ? हरायो क्या हो दाइ? हो र? ल अब यहाँ आरा धरानको यो माछामा चाहिँ सर्प पस्यो भन्दै हुनुहुन्छ। साेलु दुधकुण्ड पोखरी म पनि जानेछु, हेरौँ है त। ल अहिले चाहिँ नजिकै आएर माछा चाहिँ घटेको छ कि छैन?
एउटा छैन सेतो माछा,
ठुलो?
ए सेतो खालको एउटा देखेको थिएँ क्या।
ओहो
केटाहरू सफा नै गर्दैन, ऊ त्यहाँ हेर न फोहोर।
है। ल अहिलेको अवस्था यहाँ चाहिँ टार्जन दाई आइसक्नु भएको छ। उहाँ चाहिँ छुट्टीमा भए तापनि है, यो माछाले गर्दा उहाँ त्यो अब हुन्छ नि, छुट्टीमा भए तापनि आरामले बस्न पाउनु भएन भनौँ न है। र अहिलेको अवस्था यहाँ माछा यति हेरौँ हेरौँ लाग्ने भएको छ र यहाँ चाहिँ सर्प पस्यो होला भन्ने शङ्का लागिरहेछ। राति यहाँ नगर प्रहरी भाइहरूले देख्नु भएको भनेर टार्जन दाइले अहिले चाहिँ खोज्दै हुनुहुन्छ। यहाँ माछा जोखिममा है, त्यही भएर यसलाई त निकाल्नै पर्ने हुन्छ कि त त्यसलाई टाल्नु पर्ने हुन्छ। हिजो अहिले राति पनि दुई नगर प्रहरी भाइहरू चाहिँ यहीँ नै बस्नुहुन्छ, त्यही भएर रातमा पनि के के हुन्छ सबै नै थाहा हुन्छ
लसुने माछा मर्छ मर्दैन।
सेतो क्या यस्तै खालको
अस्ति मैले भिडियोमा हेरेको नि,
मैले गनेको 6वटा थिएँ होइन, 1 2 3 4 5वटा मात्रै गन्दैछ अहिले।
है।
कोही बिर्स्यो क्या, कोही बिर्स्यो जस्तै हो क्या, कोही बिर्स्यो पत्ता
1 2 3 4 5वटा गन्दैछ, 6वटा होइन 6वटा थियो।
पाँचवटा छ अन्त एउटा मऱ्यो क्या।
अरू सबै सानो सानो माछा पनि ठिक छ, सानो सानो माछा सबै गने अहिले ठिक छ होइन।
अनि
माछा त ठिक छ नि।
निकालिदिउँ कि भने कि फेरि त निकाल्यो भने अर्को मार्छ होला, बरु त्यही खाओस् भने यहीँ छोडिदियो क्या हामीले त्यो माछा।
त्यो पनि ठिकै हो।
माछा त्यसले खाइसकेपछि त्यसलाई त अनि त्यो समात्नु सजिलो हुन्छ त केटा।
होइन नि, राति निस्किनु खान्छ नि त माछा होइन, अर्को माछा खान्छ भनेर चाहिँ बरु त्यही खाओस् भनेर चाहिँ उहाँ लुको क्या। दुई तिनचोटि हामीले उता डन्ठाले हान्नु खोजेको नि, उता डन्ठा र यसले डन्ठाले हान्नु खोजेको क्या। पानी परेको परेको थियो 10 10:30 बजी,
पानी पऱ्यो।
राति
10:30 बजीतिर पानी, अनि गम्बुट ल्याएर फेरि भिड्नु पनि अप्ठ्यारो हुन्छ होइन।
कसरी थाहा पाउनु भयो कि के गर्दा आउनुभयो?
होइन हामी ड्युटी यहीँ हुन्छ नि त रातिको नाइट।
हिँडिराख्नुहुन्छ?
उता गएर आएको थियौँ हामी लगभग हिजो।
9 बजीदेखि यता आउँथ्यौँ, पानी परेर ढिलायौँ हामी। अनि यहाँ टर्च बालेर पानीहरू हेर्नु थाल्यौँ, भरे त माछाको यहीँ सर्प यहीँ थियो, माछा तान्दै तान्दै उता भित्र लाग्नु खोजेको क्या।
ओहो,
सानो छैन त।
यो भन्दा पनि ठुलो होला, अलिक लामो लामो
अनि त्यो माछा अब त्यो सर्प त्यहाँ छैन अब, किनभने यता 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 दुलोभित्र कता बस यसो छ।
कता कता बसेको छ ढुङ्गा।
अब यो पानी निकालेर
यहाँ राति यहाँ थियो क्या, दुईचोटि हामीले गयौँ। अझ भरे नि पछाडि मिल्छ भने हान्नु आएको हामी, भएन क्या।
कहाँ पल्टिन्छ दाइ त्यसले त, ढुङ्गा दह्रो छ।
अनि त्यो कता लुकेको छ
यही भित्रै लुक्छ क्या त्यो। अब
हो हो, यही भित्रै होला।
राति दुईचोटि यहाँ भेट्यो क्या हामीले। हामीले मार्नु खोज्यौँ, हान्नु खोज्यौँ, भित्र छिरो, भरे फेरि लुगा फेरेर आएर फेरि हान्नु खोजेको फेरि
अलिक डह्रो छ किसान, त्यहाँ हेर अलिक डह्रो
होइन, त्यो सानो छोटो मात्रै छ।
ल अहिले चाहिँ यो आरा धरान नजिकैको साेलु दुधकुण्ड पोखरीमा यो सर्प पस्यो भनेपछि अब यहाँ टार्जन दाईसँगै नगर प्रहरी भाइहरूले चाहिँ यहाँ माछा त बचाउनु पर्ने हुन्छ होइन।
हलाम पनि दिएको थिएँ मैले, कत्रो छोटो छ, लामै छ, हत्यो ल्याउ त
र यहाँ सर्प
छोरा कान्छा यता आऊ, यतापट्टि आऊ,
कछुवा पनि लुकेको रहेछ क्या होइन खोला।
पछाडिभित्र पनि लुक्छ त्यो।
त्यहाँ पनि एकपल्ट हल्ला हेर्नु न।
यत्रो भएर निस्किनु भने
निस्किँदैन क्या यो पानीभित्र पस्यो पछि
सर्प निकालेको
हुनसक्छ कि
हिजो बस्नु यहीँ बसेको थियो क्या।
यहाँबाट बाहिर निस्किनु सक्छ निस्किँदैन।
निस्किँदैन नि अब त्यो बाहिर यो भित्र छिरिसकेपछि
मा सर्प छ।
हिजो सर्प
खोइ
हिजो खाइदियो नि त एउटा माछा।
खोइ सर्प।
सर्प अब त के
ऊ त्यो बेबी फिस चाहिँ चोरेर लान्छु भनेको।
त्यस्तो चाहिँ छोडिदिनु दिदी, माछा चाहिँ यहाँदेखि चाहिँ
हुँदैन,
होइन गोठो हो नि त हो।
उचालो आउँछ, उठ्छ क्या त्यसले,
ए हुन्छ हो।
आँखा चिम्माउने नि।
उठाउ
के छ त्यहाँ? ए होइन होला नि, दिउँसो भएपछि त निस्केर गयो होला नि।
होइन निस्किँदैन यो।
हो
ऊ तपाईँको खुट्टामा
फेरि कम्ता डराउनेलाई डराएको हेर न फेरि।
ल अहिले चाहिँ यहाँ सर्पको खोजी कार्य भइरहेको छ।
उताको दुलोभित्र पस्यो कि?
ऊ यहाँ बस्दो रहेछ क्या, ऊ यहाँ तर आज त्यहीँ बस्नु हो, बस्नु चाहिँ।
हो त्यो दुलोमा। माछा जति निकालेर लसुन लगाइदिनु भने लसुन र
हो हो, त्यसले भाग्छ है।
रातिको यस्तो हिँड्दो रहेछ नि त रातिको चुलुलुलु सर्प त
माछा निकालेर माछा सेपरेट गरौँ होइन। अन्त उयो स्नेक क्याचर पानी छैन यहाँ, तल थियो त। त्यति बेला त हुलुलु कुद्दै गर्दाखेरि पक्रिनु पर्थ्यो नि त।
हिजो यस्तो क्या 10:30 बजीतिर पानी परेको परेको थियो क्या राति।
रातको समयमा देख्नु भएको रहेछ।
रहेछ अहिले त छैन।
मरेको
माछाको अवस्था है, माछा यति ठुल्ठुलो छ।
होइन यो त पस्दैन, कसरी पस्छ
कसरी बस्छ
कि बेरेर उताबाट आउनु पऱ्यो।
चाहिँ पानीभित्र छिर न,
भ्याइदियो भने यहाँ
त्यो ढोडेले के हुँदैन क्या, पानी त्यही भएर ढोडे पारेको यो छिरो छिरो। माथि पन्जा थियो मसँग, त्यो चाबी कोसँग छ?
भित्र जानु नमिल्ने।
ए किसन चाबी कोसँग छ?
हजुर चाबी त्यहीँ मैले राखेको।
त्यो त्यहाँभित्र उयसमा पन्जा लिएर आऊ त समात्नुलाई।
पन्ध्र चाहिँ किन यिनीहरू त्यो छिनाहरूको
अँ त्यो केटालाई हाफ प्यान्ट लगाएको छ नि त।
कहाँ सर भरमा हापेला छिर्छ त अनि
ए त पानी सर्पले ठोक्दैन,
ए बाबा केही हुँदैन क्या ढोडे सर्पले, त्यो पन्जा लगाउने क्या, पन्जाले सजिलो हुन्छ नि।
अर्को सर्प छ भने नि
ए त्यो ढोडे सर्पले के गर्दैन,
अरू सर्प बस्दैन नि त पानीभित्र।
अरू सर्प कुनै पस्दैन क्या। पन्जा खै लु यहाँ पन्जा र त्यो यो गम्बुट पनि छ होला त्यहाँनिर।
अब यहाँ सर्पको खोजी
गमबुट त के लगाउने,
गम्बुट हाम्रै गम्बुट
काम
पानी पस्छ र पानी पसेर भरिरहेको
जाऊ जाऊ पन्जा लिएर आऊ त किसन।
दा छैन होला हौ दिउँसो त।
ए बाबा यो ढुङ्गा हटाउँदाखेरि बाबा निस्किहाल्छ कि भनेको क्या।
लु त लु त लु त। ए भन्नै पर्छ।
यहाँनिर त्यो सबै साफ बनाइसकेपछि के हो त्यो?
है, यति ठुल्ठुलो टार्जन दाइलाई त निन्द्रा लाग्दैन त है,
अन्त यति मिहिनेत गरेको सर्प अनि म
यसरी गर बाबा, यहाँ हेर, यताबाट खिच्दैन, यसरी हो
फट्याएको उयोले छोपेको होला त्यो उयोहरूले यत्रो मिहिनेत गरेको छ यहाँनिर।
हो हो।
यति ठुल्ठुलो है माछा।
अनि यो राति कतिखेर साफ बनाइदियो भने त एउटा खायो भने भोलि भरे दुई तिनवटा खाइदिनु सक्यो त नि।
यहाँ यहाँ म तिमीलाई सिकाउँछु। यहाँ
अन्त लसुन पनि बोकेर आएको छ, लसुनले त के हुन्छ अस्ति के लसुन।
माछा मर्छ नि, माछा माछा।
ल अहिले चाहिँ यहाँ सर्पको खोजी भइरहेको छ। हामी यहाँ आरा धरान नजिकै यो साेलु दुधकुण्ड पोखरीमा छौँ र योभन्दा एक वर्ष अगाडि नै होला रक गार्डनमा पनि होइन सर्प पसेर यहाँ चाहिँ माछालाई खाइदिएको थियो। तर यहाँ आरा धरानमा चाहिँ यो पहिलो होला होइन दाइ?
पहिलोचोटि हो।
पहिलोचोटि, योभन्दा अगाडि थाहा थिएन।
सर्प छ भन्छ खै यहाँनिर। म त उता बिदाबाट नि नसकिकन कुद्दै आएको थिएँ, सर्पले खायो भने।
माछा खायो भनेपछि होइन बिदा पनि नसम्झी यहाँ।
छोराछोरी भन्दा प्यारो गरेर पाल्नु भएको छ माछा, हामी खाइदिएपछि त मुटु चुडिहाल्छ नि।
हेमाला भनेको हेर्नु गइनँ हुन्छ अचम्म कुरा।
ल अहिले
त्यो पनि निकाल्ने यहाँनिर अहिले त्यो
यहाँ सबै खोजी कार्य भइरहेको छ होइन टार्जन दाइ?
पन्जा
यो त म चलाइदिइहाल्छु नि दाइ।
ननिक्लिन्छ त्यो त पुत्तै बाहिर निस्किन्छ छैन गहिरो।
कति गहिरो छ घुँडा टुप्छ,
गहिरो होइन कि भित्र सर्प छ भने चाहिँ भनेर डराउनु भएको हो।
टोक्दैन के पानी।
कुनामा निक्लेको यत्रो रङ्गटा
म जान्छु ल।
जानुहुने?
त्यो पाइप बाँधेको त्यो
होइन कि यो उता लुको कि जस्तो लागिरहेछ क्या मलाई। दिउँसो त्यहाँ बस्छ क्या,
यहाँ अस्मिता
त्यहाँनिर
यसो गर्नु
बहिनी जानलाई रेडी
चाहिँ
यसो गर्नुपर्छ क्या भरे यसलाई नि।
भइसक्नु भएको छ।
पानी गएपछि यहाँभित्र लसुन मैले गएपछि लसुन यहीँ हालिदिनु छ, यता आउँदैन।
दिउँसो कि दिउँसो त्यता बस्छ क्या, राति चाहिँ निस्किन्छ।
त्यही त अहिले त्यहाँ पस्ने होइन, अनि लसुन यहीँ हालिदिने, लसुनबाट त्यो भाग्दै उहाँ निस्किन्छ नि त, दुलो छ नि त्यसको आउँदैछ। पन्जा लिएर आऊ भने पन्जाले सजिलो हुन्छ नि त।
पन्जा बिना जानु हुँदैन, यस्तो यस्तो गर्दा भरे अनजानमा।
अन्त भने चाहिँ पन्जा लगाएपछि ढुङ्गाहरू हटाएर सबै क्या, ढुङ्गाहरू हटाएर चाहिँ
यो ढुङ्गाहरू चाहिँ राख्ने नराख्ने बेला भयो होइन टार्जन दाइ? अलिक
नराखी त फेरि माछालाई गाह्रो हुन्छ नि त, फेरि
रोजन सल्ले राख्नु पर्ने।
माछा लुक्दै लुक्दैन त्यस्तोमा।
माछालाई गाह्रो, माछा
माछा लुक्दैन त्यस्तो,
यो माछा लुक्दैन,
यो माछा लुक्नु
होइन यस्तो हुन्छ कि माछा त बाहिरै हुन्छ कि के भन्छ भने ढुङ्गा राखिदिनुको मतलब माछालाई कुर होस् भनेर राख्ने हो नि त।
बाहिरै हुन्छ क्या। चारो भन्नुभएको।
पन्जा देऊ,
ऊ यत्रो हुन्छ। अनि यो तेलेपिया
ल
झर झर झर
ए
अहिले यहाँ निकै ठुलो भेला
त तिमी झर न।
हट अहिले टोक्छ।
भइसकेको छ।
रेकर्ड भएको छैन है के भने।
ल यहाँ बहिनी पस्दै हुनुहुन्छ, अस्मिता बहिनी।
हाम्रो अस्मी झ्याममै अब
अस्मीको
स्विमिङ नै गर्ने अस्मी, स्विमिङ।
माछाभित्र पखेटा, हजुर होइन, माछाभित्र पखेटा खोज्न पसेको।
माछालाई बचाउने अभियान होइन त?
ल तर म अस्मीको फोन देखेर चाहिँ
ल अहिले चाहिँ
यहाँ आएर यहाँ आएर पस्ने त ढुङ्गाहरू
के लाग्यो भने मलाई रिङ्गटा लागिसक्यो यहाँ।
पानी अलिक कम कम नै गर्नुभएको छ।
पास गरेर
अस्मी
हजुर
त्यो उता हुन्छ क्या,
के धर्को हो यो?
यो
दिउँसो चाहिँ त्यो दुलोमा बस्छ क्या, राति चाहिँ निस्किन्छ।
बाहिर बाहिर राख्नु त एकछिन।
यता बहिनीलाई पनि पन्जा छ भने देऊ न।
पर्दैन,
हो
ए मधेसमा ढोँडे सर्प पछार्ने मान्छे हो कि।
ढोडे सर्प त टोक्यो पनि केही हुँदैन पानीभित्रको भन्ने त।
हामीलाई त अलिक साइको लाग्छ।
टोको पनि टार्जन दाइ जिम्मेवारी,
हस्पिटल, सेनाको हस्पिटल पुऱ्याउनुपर्छ।
सेनाको हस्पिटल यहीँ छँदैछ।
टार्जन दाइ यता भाइ पनि पस्नुभयो, दुईजनालाई त टोक्दैन,
दुईजनालाई टोक्दैन अरे।
आत्तिन्छ होला नि सर्प पनि।
यो एकछिन हुनुपर्छ होला नि।
उता लु त, छोरा छोरा नानीहरू माथि बसेर हेर त, माथि बसेर हेर।
ल अहिले चाहिँ यहाँ सर्पको खोजी हुँदैछ। अब यहाँ सबैजना यसरी पोखरी सफा गर्नलाई पस्नु भएको छ है।
अन्त माथि साइडमा राखिराख एकछिन, होइन माथि साइडमा राखिराख।
माछा बचाउने अभियान है यो चाहिँ।
यो माछा बचाउने अभियान
त्यो त्यहाँ माथिबाट झर्ला नि फेरि।
यति ठुल्ठुलो भइसकेको छ यहाँको माछा होइन। टार्जन दाइले भनिसक्नु भएको छ होइन, आज एउटा भोलि एउटा गर्दै सकिदियो भने भनेर उहाँ आफ्नो छुट्टीमा पनि यसरी आइराख्नु भएको छ। ओहो निकै ठुल्ठुलो है
अस्मी कडा मान्छे हो कि।
सर अलिक सर माथिबाट हेर त, यता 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 त्यहाँ माथि धेरै आउँछ।
यो खासमा यो ढुङ्गा नलाउँदा नि हुन्छ कि।
तपाईँ एउटा कुरा थाहा छ, सर्प पक्रेर सर्प माथिबाट हेरेर नै सर्पले खेद्छ नि फेरि। हामी त हल्लै पठाउँछौँ, कहाँ भाग्छ भाग्छ।
है, केही देखिएन त हो भन्ने है, कति फेरि पातलो।
कति सानो सानो ढुङ्गा लगाएको भने अनि
ओहो
नुहारमको बल लाउँदा नै उकालिन्छ, उछिलिँदैन होला त्यो त।
पल्टेर
अब एकछिन यो ढुङ्गा सब निकालेपछि हेर्नुपर्छ क्या, देखिहाल्छ।
सङ्लिएपछि
मलाई जहाँसम्म लाग्छ यो दिउँसो बस्दैन क्या पानीमा,
लुक्छ होला होइन,
बस्दैन बस्दैन,
दुलो कम जान्छ।
लुक्छ बाहिर जान्छ। फेरि माछालाई माछा खान जान थालेपछि त नि सर्पले त नसक्नु धागो गर्छ नि त।
पल्केर डेली आउँछ
शिकार गर्न आउँदो रहेछ। कसले देखेको सर्प चाहिँ दाइ?
सर्प मेरो मोबाइलमा छ टन्ने भिडियो हिजो मैले राति बनाएको।
हो।
राति देखेको?
राति माछा
राति त माछा खाँदै
कत्रो थियो?
खाँदै थियो अरे,
यस्तो बुढी औँला जत्रो होला, यस्तो लामो जस्तो।
ढोडे होला।
खेदा खेदा गर्यो?
यहाँ घरि उता उयो त्यसमा बस्छ क्या, उता
लु
ल यति धेरै ढुङ्गा यहाँ निकालिसक्नु भएको छ बहिनीले,
त्यहाँ दुलो छ नि यहाँ।
यो आज नहाल्नु यो ढुङ्गा, यो खासमा यो ढुङ्गा हाल्नु जरुरी नै देख्दिनँ क्या म चाहिँ।
सफा गर्नु भएको हो।
सर्प पसेर कविता यहाँ कत्रो भन्ने बित्तिकै कत्रो यहाँ पसेर क्या ठुलो नि माछा खाने।
कत्रो होइन,
सर्प छ। अब हिजो हामीले देखेको हो। यो उता दुलोमा लुक्छ क्या, उता दिउँसो। अहिले राति निस्किन्छ क्या यो फेरि।
कहाँ रहेछ दुलो चाहिँ?
अहिले चाहिँ यहाँ छ एउटा दुलो छ के, त्यहीँ छ होला।
होइन, त्यो दुलोको पानी कटाउँछ
यो घुसारिदिनु त बहिनी, त्यो अर्को चुच्चो चाहिँ घुसार्नु न।
कुनमा? ए 100% हो यो।
हो हो, चुच्चो चाहिँ घुसार्नु त, चुच्चो चाहिँ।
होइन, त्यही दुलोमा दिउँसो त्यहाँ बस्छ होइन, राति निस्किन्छ क्या।
त्यही दुलोमा। ए यो पानी कटाउने ऊ रहेछ कि ओढार रहेछ कि, त्यहाँ जाली ठोक्नुपर्छ,
ए त्यो कहाँ उता गएर बसेको होला,
यसलाई नि अलिकति लसुनको चिया लगाइदिउँ न यहाँभित्र।
त्यसलाई जाली लाउनु पर्छ।
त्यहाँ जाली लाउनुपर्छ झ्याप्प।
पत्ता निस्क्यो सर्प।
आज त झन्डै उफ्रिने गरी के गरेको तिमीले चाहिँ? आज चाहिँ कस्तो ढुङ्गा झन्डै नागेको
को
आच्दै नि।
सफा हुन्छ अब।
ल एकछिन छोडौँ त अब।
त्यहाँ बस्छ, राति निस्किँदो रहेछ क्या।
यहाँ त छैन छैन अहिले, त्यही पोलमा रहेछ।
अहिले त छैन।
अब राति नै निकाल्ने बेला भयो, मार्ने कि त निकाल्ने बेला भयो।
होइन, यो जाली लाउनु पर्छ।
ए यहाँबाट माछा नै भाग्ने रहेछ नि त, त्यसरी ह्वाङ्गै राख्ने होइन नि त, जाली ठोक्नुपर्छ क्या।
त्यो ऊ के त्यो ऊ के
अँ टार्जन दाइ यो
ठुलो नागिन चाहिँ यता हुँदो रहेछ नि त, ठुलो नागिन चाहिँ
ल अहिले
यो जाली लाउनुपर्छ हौ त यहाँ।
यहाँ बस्छ क्या। यो पक्कै पनि नि यो
किच्याएर कि यति लसुनको चिया
आयो
कति पर
यत्रो छिरो नि यत्रो।
अनि त्यो कहाँ छिर्ने यो केटा, यो उहाँ छ, यहाँ निस्किन्छ यस्तो पानी हो।
होइन,
अन्त कहाँ छ त्यो छिर, त्यो त हुँदै हुँदैन।
ल निकै गाह्रो छ यो।
त्यसैमा छ, त्यसैमा।
ल अहिले चाहिँ यहाँ यसरी खोजी कार्य भइरहेको छ, तर अब दिनमा चाहिँ देखिँदैन है।
यो मात्र यति टाल्छ होला क्या, त्यो चाहिँ ल्याउनु नि त, यहाँभित्र पसेको ठोकिदिनु न, अनि पछि फेरि के बित्थामा हुन्छ।
रातको दृश्य कसरी निस्किन्छ भनेर पनि म देखाउने नै छु। यहाँ भाइहरूले खिचिराख्नु भएको रहेछ भिडियो।
अस्मितै छिरेको त अहिले, तर अस्मिताले तर्साएर टार्जन त झन्डै त्यो नाग्नेर उफ्रिनु।
अब चाहिँ यहाँ सर्पलाई खोज्ने भन्दा पनि जाली लाउनु पर्छ भन्ने यहाँ सल्लाह भएको छ।
माथि गएर नगराइ बस्छ नि फेरि।
र यहाँ टार्जन दाइ बच्चा प्लस लसुन त लाउनु हुँदैन दाइ, लसुन
जाली त लाउनुपर्छ, बच्चा सबै जान्छ।
वाल काटी
जोखिम हुन्छ।
निकास कता हो?
ल्याउनु कि 3-4वटा
ए हो, निकास बनाइदिएको, यही निकास बनाइदिएको।
त्यही त, यहाँबाट चाहिँ कता निस्किन्छ त निकास? एकै ठाउँबाट
त्यहीँबाट सुलुल्ल आउँछ सर्प, फुत्त निस्किँदो रहेछ।
वाल काटी ल्याउनु।
किनभने ड्राई हुन्छ, सुक्खा छ नि त, त्यतिकोमा त आउँछ। माथिबाट झाम फालेर झर्ने त होइन।
होइन, उता मात्रै हिँड्ने होइन नि त, त्यो पानीमा हिँड्ने हो नि त ढोडिया त।
हो हो, पानीमै हो।
त्यो पानी भएको ओ के गरेको त्यो?
आमै के गरेको नानी त,
आम्बो छिर्छ त
माछा माछा भ्याएको त होला भनेर।
छिराइदिनु एकचोटि।
ओहो ल यति बाक्लो रेलिङमा पनि होइन यहाँ। ल यहाँ हेर्न आउनु हुनेहरूको भिडै।
अहिलेसम्म सुर्काएर पसेको त मै हो त।
जाली। त्यो मैले त्यो
यहाँ यो दुलो चाहिँ टाल्नुपर्छ, यहाँबाट छिर्दो रहेछ क्या।
ऊ यहाँ दुलोमा बस्दो रहेछ। अनि
सर्प आउने बाटो चाहिँ बन्द गरिदिने अब।
यो यहाँ निकास रहेछ क्या प्रकाश, यहाँ कुलो रहेछ कि।
ल अहिले चाहिँ यहाँ सर्प भेटिएन र टार्जन दाइले चाहिँ यो यहाँ एउटा पुवालमा नै छ होला भन्ने
यो ढुङ्गा नलाउँदा हुन्छ हौ यो पोखरीमा, यो माछाहरू ढुङ्गामा लुक्दैनन् क्या।
अलिक सुकेपछि नि, अलिक सुकेपछि फ्यालिदिनुहोस् है, चिप्लेर फ्याल्नु
यहाँ गेस गरिसक्नु भएको छ है। यो ढुङ्गा है लेउ लागेर पुरै।
ढुङ्गा ढुङ्गा यो माछा यत्रोमा
आउँछ बजारमा बिस्रेको
ल अहिले चाहिँ टर्च लाएर पनि हेर्दै हुनुहुन्छ
दुलै छैन कि,
त्यो म डर लागिहाल्छ।
यहाँ अस्मिता बहिनीभित्र है।
दुलै छैन।
टार्जन दाइ यसरी दाताहरूले लगाइदिनु भएको यो माछा यति धेरै
ए
तर
माया है र यसलाई जोगाउनुपर्छ भनेर नै लागिराख्नु भएको छ आरा धरान नजिकै साेलु दुधकुण्ड पोखरी।
अहिले आश दाइलाई चाहिँ, आश दाइलाई होइन टार्जन दाइ, आश दाइलाई अहिले
र यो आरा धरान नजिकै साेलु दुधकुण्ड पोखरीमा चाहिँ निकै लामो समय भयो माछा लगाएको, तर यो पहिलोचोटि हो सर्प देखिएको। र टार्जन दाइ सँगै अहिले चाहिँ अब नगर प्रहरी भाइहरू राति पनि यहाँ ड्युटीमै हुनुहुन्छ, त्यही भएर रातको समयमा पानी झमझम परेको समयमा होइन सर्पले खाँदै गर्दा उहाँहरूलाई पनि गाह्रै भयो र अहिले खोज तलास पनि भयो र देखिएन।
आमामा सन्तोष दाइ हौ, त्यो डरै पनि यार, आमामा त्यो आइरहेको हुँदैन कि बसिहाल्छ तर तल बस्नु त नसक्छ।
अब भोलि पनि हामी यहाँ अपडेट गराउने नै छौँ।
लु लाइफ यस्ता नाचे मच्छर
र अहिलेको अवस्था आज चाहिँ सर्प खोज्ने कार्यक्रमसँगै माछा बचाउने अभियान सकियो भनौँ।
पानी।
अब फेरि भोलि के हुन्छ यहाँ टार्जन दाईसँग हामी अपडेट गर्ने नै छौँ।
ढुङ्गा सबै निकाल्दैछु पसल भरे हेर्नु है।
र माछा कतिवटा छ के छ यहाँ टार्जन दाईलाई पुरै थाहा छ।
बेलुका बेलुका निस्किन्छ क्या त्यो।
र
अनि यसो पनि गर्नु, यो ठुल्ठुलो एक दुईवटा माछा निकालेर तरकारी बनाउनु टार्जन दाइ भोलि आउँदा छक्क परोस् न।
बेलुका चाहिँ हेर्नुपर्छ है होइन टार्जन दाई, बेलुका चाहिँ एकदमै
हजुर
तिलिपिया
ध्यान दिएर हेर्नु होला भन्दै हुनुहुन्छ।
के गर्नु?
र विशेष गरी
कति लोक लागेको जोक पनि आउँछ, खाम खाम भन्दै त्यहाँदेखि त्यत्रो दुःख गरेँ,
यो माछा यति धेरै माया गरेर हुर्काइराख्नु भएको छ है टार्जन दाइले।
यस्तो बिच्किन्छ है बुढा, छोराछोरी जतिकै माया गर्छ।
र यो माछा जोगाउनको लागि त भनेर अहिलेको अहिले यहाँ भित्रको ढुङ्गाहरू होइन सरसफाइ भइसकेको छ, तर सर्प देखिएन।
कस्तो कुरा छ नि तर कतिखेर बुढा यहीँ कोट्याइ मात्र राखेको थिएँ कि म। अनि एक दिन के भयो सासु, ड्रममा राखेको रहेछ माछा है, यो बनाउन यो राम्रो भएन क्या, यो पानीमा सुक्ने भएको भए राम्रो हुन्छ।
सर्प नहोला भन्न सकिँदैन, यो पल्केपछि चाहिँ आइरहन्छ, त्यही भएर पनि यसलाई निकालेर खेदाउने काम चाहिँ गर्नुपर्छ।
मेरोमा त पानी परेपछि आँगनमा पस्ने, ठेलामा लगाउँछु आउँदैन, त्यत्तिकै हुन्छ नि त बुढा। यति साह्रो दुःख
र भोलि को अपडेट म अवश्य पनि जोड्ने नै छु भन्दै अहिले चाहिँ यो दृश्य देखाउँदै आजलाई भने बिदा हुन्छु।
ठुलो होइन, त्यसो भने अहिले फेरि बिग्रिन्छ बुढा।
हस् त, नमस्कार।
त्यो त त्यो ठुल्ठुलो सिलिपिया।